अहिले 7 बजिसकेको छ। अहिले हामी भाटभटेनी सुपर मार्केटमा यहाँ घुम्न आइरहेका छौँ। अब यहाँ हाम्रो ह्यान्डसम गाइजसँग पट्टभित्र पसेर के के किनिन्छ सबै कुरो देखाउँछौँ। आजको हाम्रो स्पेसल सपिङ चाहिँ के हुनेछ भरे सबै देखाउनेछौँ। अब हामी इन्ट्री हुँदैछौँ यहाँ भाटभटेनी सुपर मार्केटमा। यो मेन गेटमा हामी छिर्दैछौँ। फर्स्ट अफ अल हामी माथि सेकेन्ड फ्लोरतिर चढ्दैछौँ। ल गाइजहरू, अब भाटभटेनीको लिफ्टमा चढ्दैछौँ। चढेर फेरि घोडाको पाङ्राहरूमा खुस्काउनु होला गाइजहरूले। ल गाइज, अनि यता लिफ्टमा कस्तो हुँदैछ हौ?
एकदम रमाइलो हुँदैछ अङ्कल।
ल लिफ्टमा एकदम हामी सरर उकालो चढ्दैछौँ।
कहिले चढिएको
आज जीवनमा फर्स्ट टाइम हो लिफ्ट चढियो होला है, घोडाको पाङ्रा खुस्काइयो होला नि।
फर्स्ट टाइम
ल हाम्रो टिमहरू जम्मा हामी 5जना छौँ, 5जना इन्ट्री हुँदैछौँ। उकालो चढियो है, कस्तो कस्तो साधन आयो, सर उभिनु मात्रै पर्छ, उकालो सर लगेर जान्छ। यो त्यसका बाजेका के के बनाएर छाड्यो यो विज्ञानले। बुढो मान्छे पनि चढ्यो लिफ्टमा। तर विदेशमा साह्रै धेरै यस्तोमा हिँडिन्थ्यो, मेट्रोमा कुद्दाखेरि लिफ्टभन्दा छिटो कुद्नु पर्थ्यो। ल अब हामी थर्ड फ्लोरमा चढिसकेका छौँ।
केटाकेटी हो भाइ, म
यो चाहिँ 5 फ्लोरसम्म छ। सबसे टपमा चाहिँ केटाकेटी बच्चाहरू खेल्ने ठाउँ पनि छ।
बच्चा बच्ची खेल्ने यो भाइ यार अझै
ल गाइजहरू, यत्रो यत्रो जुत्ता लाएर यहाँ माथि खेल्नुपर्छ है। ल यो स्केटिङ खेल्ने ठाउँ, बच्चाहरूको रमाइलो।
यस्तो खेल्नु हुँदैन क्या भाइ,
आज चाहिँ छुट्टी नभएको हुनाले शनिबार चाहिँ यहाँ भ्याक्कम प्याक हुन्छ, तर आज शुक्रबार भएको कारणले गर्दाखेरि
यत्रो बुढो भइसक्यो यस्तो पनि खेल्ने हो।
खासै धेरै मान्छेहरू छैन।
यो भाइ पनि खेल्नु लाज हुन्छ यो भाइलाई।
ल ल यो भाइको स्पिड देख्दाखेरि कस्तो छ। ल गाइजहरू हेर्नु त, स्केटिङ चाहिँ खेल्नु त होइन, हेरियो मात्रै है। गाइजलाई खेल्नु मन छैन नि होइन, घोडाको पाङ्रा खुस्किन्छ भनेर डर भयो नि त।
स्केटिङ चाहिँ खेल्नु त होइन, हेरियो मात्रै। गाइजलाई खेल्नु मन छैन नि होइन, घोडाको पाङ्रा खुस्किन्छ भनेर डर भयो नि त।
गाइजले जुत्ता हेरिँदैछ, के फुटबल खेल्ने हो? ल भाटभटेनीमा चाहिँ यो ढोकावाला झुल पाउँदो रहेछ। यो झुल चाहिँ एकदम राम्रो हुन्छ, सर्लक्क भित्र पसेर यहाँदेखि भित्र छिरेर सुतेर जिपर लाउनु पनि मिल्ने रहेछ। हाम्रो गाई चाहिँ आइपुग्यो है। ल जुत्ताको इन्स्टलहरूमा हाम्रो गाईले साह्रै आँखा गाड्यो फुटबल सुजलाई। पैसा कमाएर भविष्यमा किन्छु भनेर प्लान चाहिँ बनाइराखेको छ, किन्नु सकिहालिन्छ नि। ल भाटभटेनीमा जुत्ताको इन्स्टलहरू प्रशस्त मात्रामा छ। हाम्रो गाई स्ट्राइकर हो, क्रिस्टियानो रोनाल्डो जत्तिकै हान्छ मान्छे चाहिँ, तर मेसीको हाइटको छ। अनुहार त हाम्रो झललो बल्यो त, हाम्रो अनुहार त झललो बल्यो त हौ।
लडिन्छ है क्या
लाइट त्यस्तो हो कि लाइटले हो कि हामी मान्छे गोरो भएर हो? अघि त ठुटा थियौँ त हौ मान्छे त।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक।
हेलो, नाकमुख नभएको मान्छे के छ, हात मिलाउ न। ए नाकमुख केही छैन त हौ तपाईँको त। ल स्विमिङ खेलौँ है यसमा। ल मभन्दा कालो मान्छे पनि भेट्यो है यहाँ।
ल मभन्दा कालो मान्छे पनि भेट्यो है यहाँ।
भाटभटेनीमा चाहिँ सबै अनुहार व्यवहारको मान्छेहरू मात्रै हुँदो रहेछ। बडी पनि राम्रो छ, तर अनुहार चाहिँ छँदै छैन। गाई चाहिँ भाटभटेनी घुमिँदैछ नि होइन, मजा आउँदैछ, जिन्दगी चाहिँ रमाइलो छ।
एकदम मजा आउँदैछ, रमाइलो जिन्दगी।
वन्दना दिदी अनि के किन्ने हो? अनि स्पिड भएको त। ल पहिला पहिला भैँसी गोठाला गर्दाखेरि यस्तो खालको छाता बोकिन्थ्यो, अहिले फेरि यहाँ नयाँ फेसनमा आएछ। त्यो सपिङमा कम्प्लेक्समा यत्रो आयो, सबै खाली हात छ त, केही किनिएन कि क्या हो? यहाँ घुम्नु मात्रै आएको? यस्तो तरिकाले त अनि मार्केटलाई त खतम पार्ने रहेछ त।
धर्म कर्म डाँडामा, चामल हाल्ने भाँडामा, के भाँडा त गाँडो भएर चाहिँ धर्म कर्मको कुरा गर्छ।
भन्दैन कुन चाहिँ किन्नु विचार आयो? होइन यो त अनि आफै खोला बगिरहेछ त। यो त अचम्मै भयो त, पृथ्वीबाट पानी यसरी नै निस्किन्छ होला, के थाहा हामीलाई।
राम्रो हुन्छ।
के किन्नु विचार आयो भन्दैन, लु भन, जे भन्छौ त्यही किनिदिन्छु।
हेर्नु कति राम्रो।
सबै हो।
यता देखाउनु न।
यो पो राम्रो।
हौ लु राखे।
ल यो प्लेटमा त हामीलाई त 7 चोटि चाहिँ थप्नुपर्छ होला हाम्रो खुवाइ हेर्दा।
पस्दैन यो प्लेटमा।
यो प्लेटमा त हामीलाई 7 चोटि थप्दाखेरि अगाइन्छ होला नि। ल तिमीलाई त्यो चाहिएको हो, म किनिदिउँ।
चाँदी, हिरा, मोती।
ल यहाँ सपिङ गर्न आएको गाइजहरूले
अङ्कल फेरि भ्लग बनाउनुहुन्छ आफ्नै तालमा। कति राम्रो बहिनी हौ, होइन नलगाउ, कति राम्रो बहिनी।
आज यो अन्डा लगेर उसिनेर हानिदिउँ कि क्या हो? नहाल्नु। गाइज भाटभटेनीमा के के खरिद गरियो आज?
आज हामीले त थुप्रै खरिद गरियो हौ अङ्कल।
यसलाई यतिलाई थुप्रो भनिँदो रहेछ।
यो त करोडौँको सामान छ यो।
करोडौँ भनेको त यो चाहिँ भियतनामको पैसा मात्रै होला, कोरियाको।
यस्तो पनि फ्रुट हुँदो रहेछ खाने यार, आजै थाहा पायो, आजै देखेको हो नि
यस्तो पनि फ्रुट हुँदो रहेछ खाने यार। आजै थाहा पायो, आजै देखेको हो।
मैले।
के रहेछ नाम?
खोइ टोफू छ लेखेको चाहिँ के हो यो?
टोपी होला।
खाने चिजै होला यो।
सपिङ हाम्रो सक्यो होइन भाटभटेनीमा? ल लाग्यो होइन अब।
आजको लागि
ए जुस पनि यहाँ छ।
अब भोलि
लु त इन्स्टल चाखेर जाउँ त हामी पनि। विशाल भाटभटेनीमा हल्का फुल्का सपिङ गरेर अब चाहिँ लाग्यो है गाइजहरू हामी पनि।